कहिले रेल ल्याउने कुरा, कहिले ग्यास जोडिदिने कुरा हो कि होइन, कहिले चाहिँ पानी जहाज उडाउने सपना देखाएर सारा नेपालीलाई ढाँटेको कुरा छ नि त।
यो जोगिएको
महेशजीको कुरा, चाहे महेस बस्नेत भनेको मान्छेको भाँडो पनि होइन। ल मैले यति कुरा भने, एउटा कुरा उसले कम्तीमा पालिएको पाल्तु कुकुर हुनु नि।
मान्छे भाँडो होइन,
बालेनजीले राम्रो काम गरेछ, राम्रो काम गरेछ, बालेनजीलाई महान भनेर भन्दा के जान्छ?
पार्टीले कारबाही गर्न सक्छ।
तर आज बालेनकै खनिद खोत्रो गर्ने, अब हर्क साम्पाङकै खनी खोत्रो गर्ने, जो कुलमानकै खनी खोत्रो, यस्तो पनि हुन्छ काहीँ? उहाँलाई युवा भनिन्छ। यो उखाने कम्पनीलाई, यो लेपलेपे कम्पनीलाई आज चाकमा नाङ्लो ठोकेर कुदाउनु पर्यो नि त रोड रोडमा, त्यो त सक्नु पर्यो नि त, हिम्मत गर्नु पर्यो नि त नेपाली जनताले। केपी ओली चाहिँ प्रधानमन्त्री महामहिम हुन्, ऊ लाज पनि लजाउँदैनन्, डर पनि डराउँदैनन्, घिन पनि घिनाउँदैनन्। भने पर बसेर म भ्रष्टाचार गर्न पनि दिन्न, म गर्न पनि गर्दिनँ, तर उहाँको सञ्जाल चाहिँ हरेक ठाउँ पठाउनुहुन्छ। आज सालोलाई पठाएर खरबौँ पैसा चाहिँ के छ भने त्यहाँबाट खाइसके भन्छ। एउटा विशेषज्ञ स्पेसलिस्ट भनेको त एउटा हुन्छ नि, होइन? कहिले रेल ल्याउने कुरा, कहिले ग्यास जोडिदिने कुरा हो कि होइन, कहिले चाहिँ पानी जहाज उडाउने सपना देखाएर सारा नेपालीलाई ढाँटेको कुरा छ नि त।
यो जोगिएको
तर हामी त सत्य कुरा भन्छौँ नि त। तपाईँले अहिले पनि यो राज्यले त्यस्तो किसिमको एउटा किसिमको चाहिँ के छ भने राज्यले व्यवस्थापन गर्ने हो भने ल आऊ किसानहरूलाई समयमा म मल दिन्छु, समयमा तपाईँलाई बिउ दिन्छु, तपाईँहरू आएर गर्नुहोस् भन्यो भने आज कुन किसानले काम गर्दैन? गर्छ नि त। तर यो बैमानहरू त आफै मात्रै घिच्ने हो नि त, आफै मात्रै खाने हो नि त, जनतालाई केही नदिने। यस्तो अपराधीहरू जहिले पनि ढाँटिराख्ने, यो त राम्रो भएन नि त।
अब यसलाई अन्त्य गर्नको लागि चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ, सर्टकटमा भनिदिनुहोस्।
सारा नेपाली जनताहरू उठ्नु पर्यो। यस्ता बैमान र गफाडीहरूलाई चोक चोकमा, अब चोक चोकमा समातेर कालो मोसो दल्नु पर्यो, चोक चोकमा समातेर यिनीहरूलाई होइन यो देशबाट गलत्याउनु पर्यो। यिनीहरूको जति पनि सम्पत्ति, यिनीहरूले अगुत सम्पत्तिहरू छन्, हिजो चप्पल लाएर गएका प्याक्टाहरू, हिजो चप्पल लाएर गएका पाखण्डीहरू सबैलाई समातेर यिनीहरूको वास्तवमा सर्वस्व हरण गर्नु पर्यो, यिनीहरूलाई जेलमा हाल्नु पर्यो। हो, यिनीहरूले गर्दाखेरि देश त कङ्गाल भयो नि त। आज त घरमा त खाना छैन नि त, आज घरमा कात्रो किन्ने पैसा छैन नि त नेपाली जनताको त। कम्तीमा यिनीहरूलाई हामीले छोडेको कारणले गर्दाखेरि हुन्छ गर्यो, जहिले पनि जदौ जदौ भनेर नमस्ते हजुर तपाईँ महान मान्छे भन्दा भन्दै आज त्यो महानता त कहाँ हो भनेपछि त यी त बैमान हुन्। अनि यिनीहरूको कुरा ठुला कुरा मात्रै हुन्छ। अब त कम्तीमा नेपाली जनता पनि उठ्नु पर्यो नि त। अब कम्तीमा एउटा कमिला उठ्छ, एउटा साधारण एउटा तपाईँ घरमा पारेको कुकुरलाई पनि उसलाई अन्याय गर्नुभयो, अत्याचार गर्यो भने घर गरेर टोक्छ।
ल अब
कम्तीमा हामी नेपाली, हामी मान्छे त हौँ नि, मान्छे जस्तो भएर भन्नु पऱ्यो नि। आज त्यो बङ्गलादेशले त्यहाँका सबै भ्रष्टाचारी खेदो, त्यो श्रीलङ्काले सबै भ्रष्टाचारी खेदो, तर
भनेपछि अब नेपाली जनता जाग्नु पर्यो। अब
हामी नेपाली जनता चाहिँ साँच्चैको पानी मरुवै हो त। हामी नेपाली जनता चाहिँ है साँच्चैको एउटा कुरो रातो रगत तातो धुकधुकी भएको मान्छे होइनौँ। हामी नसामा पानी छैन, हामीसँग मुटुमा रगत छैन, हामीसँग उठ्ने हिम्मत छैन। हिम्मतै नभएको हामी कातरै हो त। कम्तीमा यो नेपाली जनता कातर हो भने कातर भनेर भन्नु पर्यो, होइन भने अब उठ्नु पर्यो कम्तीमा अन्यायको विरुद्धमा। जस्तो उदाहरणको निम्ति अहिले प्रत्येक टाइम प्रत्येक सेकेन्डमा बत्ती झ्याप झ्याप जान्छ, उसले हाँसी हाँसी यस्तै थियो त्यस्तै थियो, अनि यो मैले गर्दाखेरि उसलाई त्यसो गर्यो।
सोलर किनेर अब थपिदिने भनिरहेका छन्, सोलर किन्छु भनिरहेका छन्।
अब समातेर आज काठमाडौँवासीहरू नै नउठेको कारणले गर्दाखेरि यो कुरो हुनु भइरहेछ। हिजो आमूल परिवर्तन ल्याउने सवालमा जतिखेर 2046 सालका कुरा गरौँ, 63का 19 दिने आन्दोलन गरौँ, त्यो काठमाडौँवासी नै उठेर नेपालमा परिवर्तन आएको हो। तर त्यो नेपाली सारा नेपालको त उठे, तर सबै उठेर पनि केही हुनेवाला छैन, त्यो काठमाडौँकै उठ्नुपर्छ। त्यो काठमाडौँको जबसम्म जनता उठेनन् भने केही पनि हुँदैन। त्यो जनता उठेर काम कम्तीमा गर्नु पर्यो नि त। त्यो एउटा कुरा, त्यो हामी जति पनि अहिले यो उखाने कम्पनीलाई, यो लेपलेपे कम्पनीलाई आज चाकमा नाङ्लो ठोकेर कुदाउनु पर्यो नि त रोड रोडमा। त्यो त सक्नु पर्यो नि त, हिम्मत गर्नु पर्यो नि त नेपाली जनताले। अब नेपाली जनता चाहिँ पानी मरुवा जस्तो भएर बस्नुहुन्छ त? यस कारण उनीहरूले हेपिएको, हामी हेपिएको कारण त्यही हो। जति हेपिन्छौँ, जति उनीहरूले खेद्छ, जति हामी भाग्छौँ, त्यति खेदिरहन्छ यिनीहरूले। लाजै बिना हाँसी हाँसी यस्तै हो नि त भनेर दाँत देखाएर भनिरहेछ।
अब अन्त्यमा सर्टकटमा दाइ, सर्टकटमा भनिदिनुहोस्, जो हर्क साम्पाङले भनिरहेका छन्, भोगटे नाम पनि दिएका छन्, महेश बस्नेतले स्वतन्त्र मेयर बालेन्द्र शाह र हर्क साम्पाङको पछि मात्रै किन कुदिरहेका छन् र किन विरोध गरिरहेका छन् बारम्बार, एक दिन मात्रै होइन, सर्टकटमा भनिदिनुहोस् आम नेपाली जनताले बुझ्ने भाषामा।
यो अपराध होइन। पहिलो कुरा त महेशजीको कुरा, चाहे महेश बस्नेत भनेको मान्छेको भाँडो पनि होइन। ल मैले यति कुरा भने, एउटा कुरा उसले कम्तीमा पालिएको पाल्तु कुकुर हुनु नि एउटा कुरा।
मान्छेको भाँडो होइन,
नेपाली जनजीवनको बारेमा, नेपाली कुराहरू, ऐतिहासिक र ऐतिहासिक कुराहरूको विषयको कुराहरूमा नेपाल खासै दुखी र किन गरिब भए, नेपाली जनताहरू किन हेपिए, नेपाली जनताको पक्षमा हामीले काम गर्नुपर्छ भन्ने खालको कुरा तिनको मानस पटलमै छैन। ती त मान्छे पालिएको कुकुर, भोटे कुकुर हो। केपी ओलीले भुक त्यहाँनिर ठोक ठोक भन्यो भने, त्यहाँ पगडी पगडी भन्यो भने ती भङ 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 गरेर ख्वाप्प टोक्ने हुन्।
बाँसो जस्तै होइन,
ती मान्छेसँग केही छैन हो भने उनी युवा हुन्, उनले त बुझ्नुपर्छ नि त। ल हर्के साम्पाङलाई, हर्क साम्पाङजी तपाईँले राम्रै काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद भन्दा उहाँको के जान्छ? बालेनजीले राम्रो काम गरेछ, राम्रो काम गरेछ, बालेनजीलाई महान भनेर भन्दा के जान्छ?
पार्टीले कारबाही गर्न सक्छ।
तर आज बालेनकै खनिद खोत्रो गर्ने, अब हर्क साम्पाङकै खनी खोत्रो गर्ने, जो कुलमानकै खनी खोत्रो, यस्तो पनि हुन्छ काहीँ? उहाँलाई युवा भनिन्छ। त्यसकारण उहाँ भोटे कुकुर मात्रै हो, जता पनि बुक बुक त्यहाँ गएर टोक भनेपछि टोक्ने, ठोक भन्दा ठोकिने। उहाँको अब त्यस्तो केही पनि छैन, भोलि पनि केही हुँदैन, यो कुरो निश्चित छ। किनभने उहाँको विषयमा आज हामी व्याख्या विश्लेषण गरिरहनु समयलाई खेरो फाल्नु हो। त्यसले गर्दाखेरि आज हाम्रो
उहाँलाई भनेपछि नेपाली राजनीतिमा खासै आवश्यक छैन तपाईँको भनाइअनुसार।
छैन, उहाँको अहिलेसम्म देखेको केही त छैन। अब भन्ने के त उहाँलाई के भन्ने? उहाँ त्यति त्यस्तो महान मान्छे हो भने त्यस्तो होलान्, अरू अरू छन् युवाहरू होइन, तर उहाँको केही पनि देखिएको छैन। किनभने कम्तीमा केही त गर्नुपर्छ नि त, उहाँले केही त देखाउनुपर्छ नि त। एउटा महिलालाई रुवाएर त्यो बिचरा त्यो एकजना है तिनले के छ भने मलाई यस्तो पनि गरौँ त्यस्तो पनि गरौँ सबै कुरा गर्यो, तिनवटा चारवटा बच्चा फ्याँकिसक्यो, आज मलाई हैरानी बनायो, केपी ओलीले पनि यसो गर्यो, फल्नाले पनि। अब एमाले मात्रै हेर्नु अहिले देख्नुहुन्छ भने अब हाम्रो अर्जुन गेवालीले भने जस्तो कुरा भन्नु भने अर्जुन गेवाली हाम्रो अब वास्तवमा उहाँ एक किसिमको विश्लेषक पनि हो, उहाँले भन्नुभएको छ नि एमालेलाई छोरी पनि नदिनु, एमालेलाई बुहारी पनि नदिनु, एमालेबाट ल्याउनु पनि नल्याउनु, एमाले भनेको त्यस्तो आइएनजिओबाट बिग्रिसकेको लम्पटहरू हुन् भनेर भनिएको छ। एमाले सकियो, एमालेसँग केही छैन। जतिखेर मदन भण्डारी मारियो, जतिखेर उनीहरू मदन भण्डारीलाई मारेपछि त्यहाँ पुगेका हुन्। अब त्यो वास्तविक कुरो देखिएको छ, तथ्यले त्यही भन्छ। आज होइन भने चराले मार्यो, भ्यागुताले मार्यो, एउटा स्यालले मार्यो, मान्छेले मार्यो, कसले मार्यो त? मदन भण्डारी मार्ने को त? त्यो औगर राजा वीरेन्द्र मार्ने पनि हुन् एउटा कुरा, वीरेन्द्रलाई पनि मारियो, त्यो मार्ने मान्छे अहिले को त? अनि त्यही भाषाहरू गरिरहेछन् यो देशमा के हो भनेर। अब सत्य कुरा चाहिँ भन्दाखेरि अब हामीलाई पनि आएर टोक्लान्, हामीलाई टोक्छन् भने केही छैन, त्यसको बङ्गारा हामी माचिदिन्छौँ, हामीसँग त्यतिखेरको एउटा कुरो हैसियत छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब खबरदार, हिजोसम्म तिमीहरूको जे जे रह्यो रह्यो, अब त्यस्तो हुनेवाला छैन, अब कसैले पत्याउनेवाला पनि छैन, तिमीहरूको मान्नेवाला पनि छैन, तिमीहरूको सकियो, एमाले त सकियो, गाउँ गाउँबाट एमाले सकियो। बिचरा त्यो दुर्गा प्रसाईलाई जति तिनीहरूले निषेध गर्दै जान्छन्, जति तिनीहरूलाई जेल राख्छन्, जति के अरे रविलाई जेल राख्छन् त्यति एमाले सकिँदै गयो। एमालेको केही छैन। अब एउटा कुरा, एमाले भनेको गाउँमा एमाले जति जति इमान्दार मान्छेले एमाले भन्न लजाइसक्यो। अब घिन घिनाएन, लाज लाजाएन भने, डर डराएन भने त्यो काम दिँदैन। अब केपी ओली चाहिँ प्रधानमन्त्री महामहिम हुन्, ऊ लाज पनि लजाउँदैनन्, डर पनि डराउँदैनन्, घिन पनि घिनाउँदैनन्, उहाँ त्यस्तो मान्छे हो। तर उहाँ के भन्नुहुन्छ भने पर बसेर म भ्रष्टाचार गर्न पनि दिन्न, म गर्न पनि गर्दिनँ। तर उहाँको सञ्जाल चाहिँ हरेक ठाउँमा पठाउनुहुन्छ। आज सालोलाई पठाएर खरबौँ पैसा चाहिँ के छ भने त्यहाँबाट खाइसके भन्छ। सत्य कुरो त रहेछ भन्ने कुरो देखियो नि त। हिजो 10 महिना 3 महिना अगाडि 5 महिना अगाडि नाफामा जाने प्राधिकरण, अब अहिले घाटा भनेर भनिदिने। अब नेपाली जनता अहिलेसम्म हो हो भनेर पत्याइदिइराख्ने, हामीले अहिले पत्याइदिनु पर्ने, त्यो पत्याउने हो नेपाली जनता। आज काठमाडौँवासीले त्यहाँनिर ब्ल्याक वाइट पनि के अरे ब्ल्याक आउट गर्नुपर्छ भनेर भने त्यहाँ कोर्ट सफा गरे। तर ती एउटा कुरा कुर्सीमा बस्ने ती महामहिमका सालो उहाँलाई निकालेर नेपाली जनताले अब लखेट्नुपर्छ, कुलमानजीलाई लिएर राख्नुपर्छ। अनि यो देश बनाउने मान्छेको खाँचो छ, खाने मान्छेको खाँचो छैन। हामीलाई राख्नु पनि हुँदैन यिनीहरूलाई। जबसम्म हामीले सहेर बस्यौँ तबसम्म हामी अन्यायमा पर्छौँ, अत्याचारमा पर्छौँ। यो जहिले होइरहन्छ। किनभने अब यिनीहरू त सबै मिलिमिली खानेमा छन्, एउटा सबैले खाए, एउटाले मात्रै खाएनन्, सबैले मिलिमिली खाए।
काले काले मिलेर खाउँ भाले।
अब त्यो तपाईँको वाइट बडीदेखि लिएर होइन, हिजो धमिजा काण्डदेखि लिएर अब बालुवाटारदेखि लिएर सबै मिलाई मिलाई नरम करम मिलाई मिलाई खाएका हुन्। नभए यी हेटौडाको त्यो भुके चप्पल लाएर जाने मान्छेहरू अब अहिलेको यिनीहरूको हेर्नु न कस्तो छ, देख्नुभयो त केही छ? हामीले राजनीति गर्दाखेरि यी सबै भिखारी हामी सँगै बसेका हौँ। तपाईँ थाहा छ 2037 सालमा म ताप्लेजुङमा मेरो टाउको मोल गरेर मलाई खेदिएको हो। हेर्नुहोस्, 2037 सालमा, 2037 सालमादेखि लिएर 37, 38, 39, 40, 41, 42, 43 सालसम्म हामीले जनताको घरमा आली लगाएर, जनताको धान रोपेर, जनताको घाँस काटेर, जनताको कोदो रोपेर बनाएको एमाले हो।
37 साल
तर त्यो एमालेमा हिजो मदन भण्डारी थिए, तर मदन भण्डारीलाई मारे, हामी जस्तोलाई खेदियो त्यहाँ। अब तपाईँ बाटो भीम रावल जस्तो मान्छे खेदियो त्यहाँ। अर्को एकजना हाम्रो महासचिव अहिले
अशोक राई
माधव नेपालकोमा हुनुहुन्छ, अब उहाँलाई खेदियो। अब वास्तवमा झलकनाथ खेदिए। अब यस्तो यस्तो खेदिएर अहिले त्यहाँ सबै चाहिँ है त्यो हतेरा, चोर, डाका, बलात्कारीहरू मात्रै त्यो एमालेमा छन्। त्यो एमाले हुनु भनेको डाकाको एउटा सङ्गठन मात्रै हो।
भनेपछि देशको लागि खतरा छ।
त्यो देशको लागि महाखतरा छ। अर्को कुरा देशको खतराको कुरा, इन्टरनेसनलको कुरा गर्नुहुन्छ भने, नेसनलको कुरा गर्नुहुन्छ भने यी सबै भडुवा हुन्। देशमा नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् इतिहास। हिजो इन्दिरा गान्धीले गोली बन्दुक पैसा दिएर नेपाललाई कब्जा गरेर जिम्मा दिने काममा चाहिँ बिपीलाई पठाइयो, नेपाल आए, एउटा कुरा। दोस्रो कुरा सबै र सिआइएको चलखेलमा अब मारियो वीरेन्द्र भन्छ, अब देखेको छ नि त हामीले, भनेका छ नि त सबै कुरा, होइन र? तर अहिले आएर के गरियो भनेपछि हाम्रो संविधान पनि विदेशले बनाइदिएको, 12 बुँदे समझदारी पनि बाहिरबाट गरेको। यो देशको कति दिन प्रधानमन्त्री रहने, कति दिन शासन सत्तामा रहने भन्ने विषय चाहिँ यो अहिलेका महामहिम भनाउँदा हाम्रा भ्रष्टहरूको केही लाग्नेवाला छैन। यो बाहिरको निगाहबाट चलेका हुन्। हिजोसम्म चाहिँ, आज पनि त्यो छ, अहिले पनि हाम्रो देशमा अहिले पनि हाम्रो सत्ता शासन संविधान यो हामीहरूको होइन, बाहिरैबाट बनाइदिएको, बाहिरै ईश्वरले बनाइदिएको।
भनेपछि अब बाहिरी इसारामा चलिरह्यो
यो संविधान पनि बाहिरबाट आएको, किनभने नेपाली अनुकूलतामा छैन नि त संविधान त। अहिले पनि तपाईँ भन्नुहोस् के अब यस्तामा अब डम्फु बजाउने होइन, अब तपाईँको के अरे झ्याम्टा बजाउने र ढोल बजाउने मात्रै स्वतन्त्रता छ, यो सही कुरा गर्ने स्वतन्त्रता छैन। हो छ त थियो भने कम्तीमा नेपाली जनताले बोल्ने अधिकार र गर्ने अधिकार पाउँथ्यो भने नेपाल यस्तो बन्थ्यो त? नेपाल त धेरै माथि जान्थ्यो नि त। अहिले केही पनि छैन। त्यसले गर्दाखेरि यहाँका सबै अपराधी हुन्, यो अपराधीहरूले चलाएको देश हो। अब हामी चुप लाएर बस्ने अवस्था छैन। अब नेपाली जनता एक ठाउँमा आएर उठेनन् भने यो हुन्छ। दोस्रो पहिलो कुरा त के छ भने रवि आफ्नै डम्फु बजाए, दुर्गाले आफ्नै डम्फु बजाए, यो लिङ्गदेनजी आफै डम्फु बजाए, होइन? त्यो कारणले गर्दाखेरि एक एक पारेर यिनीहरूलाई जेल हालेर खाँदैछन्। तर यिनीहरू एक ठाउँमा आउने हो भने भोलि फटाका, यी चोरका, यी चण्डालका केही अर्थ रहँदैनन्। यिनीहरूलाई एकै दिनमा एकै मिनटमा झाडु लाउन सकिन्छ। तर एक ठाउँमा त आउनु पऱ्यो नि त। कोही त दुर्गाका कोही आउनेवाला छैन। अब त्यो राप्रपा राजावादी भन्छ, राजा पनि ल्याउँछु 15 गते 16 गते भन्छन्, त्यो पनि अब वास्तवमा भोलि गएर अब दुईजना त मारिहाले, अब दुईजना त मारे नि त, अब 15 गते कतिजना मार्छन् होइन। अब त्यो एक ठाउँमा छैन, यसलाई त पट्की पट्टी हान्ने भनेर हानिहाल्छ। त एक ठाउँमा आउने भने त सबैलाई गर्न सकिन्छ नि त। त रवि त्यहाँ जाने, बालेन जाने, अब फटा खेदेर सज्जन मान्छेलाई ल्याउने एउटा एक किसिमको मिलापत्र गरेर होइन, एउटा खाका बनाएर आउँदा त हुन्छ त, होइन र? बालेनजीले एउटा तोकेको खाका हुन्छ, एउटा रविको खाका छ, एउटा दुर्गाको खाका छ, एउटा लिङ्गदेनको खाका। यो खाकाहरूमा एक ठाउँमा एउटा खाका बनाएर अब चाहिँ हामी यसरी जानुपर्छ, उठ्नुपर्छ भने भोलि यो भ्रष्टाचारीहरू सबै जेलमा, भ्रष्टाचारीको सबै सम्पत्ति अब जस्तो 32 अरब ल्याएर नेपालको एक वर्षको बजेट हुँदैन भन्नु त,
भ्रष्टाचारीहरूको अन्त्य मजाले हुन्छ।
हुन्छ नि त। हो, यस्तो काममा त लाग्नु पऱ्यो नि त नेपाली जनता। र अब वास्तवमा यहाँको के अरे नेपालवादीहरू त जस्तो देशभक्ति मान्छेहरू हो भने त आउनु पऱ्यो नि त। होडबाजी चल्ने, ओ लिङ्गदेनजी आफै प्रधानमन्त्री बन्ने, अब भोलि गएर बालेन आफै सोरसार पारेर मै ठुलो मान्छे बन्ने, हर्क आफ्नै बन्ने, अब भोलि गएर रवि आफै बन्ने, त्यस्तो पनि हुन्छ। एक ठाउँमा आउने बित्तिकै यो भ्रष्टाचारीहरूलाई हामी एक सेकेन्ड पनि लाग्दैन। ल, यो कुरा हामी गर्छौँ, हामीले पनि भन्छौँ, हामी पनि सहमति दिन्छौँ, नेपाल कम्युनिस्ट पार्टीले पनि हामी साथ दिन्छ। तर वास्तविक कुरा भोलि चाहिँ एउटा खाकामा चाहिँ आउनु पर्यो, समझदारीमा आउनु पर्यो। भोलि हामी अन्त्य गर्न सक्छौँ फटाको बैमानहरूको, अपराधीको, भ्रष्टाचारीको, यो दुराचारीको र व्यभिचारीको, यो बलात्कारीहरूलाई भोलि आइरन दल्न सकिन्छ यो चुङ्गेमा हालेर। ल, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले बहस गरेको विशेष विषय थियो काठमाडौँका मेयर बालेन्द्र शाह, जहाँ उनले आफ्नो विचार व्यक्त गरेको थिए, म यस्तो भ्रष्टहरूको बिचमा आउँदिनँ र म तपाईँहरूको कार्यक्रममा आउँदिनँ भनेर उनले स्टाटस लेखेको भरमा एमालेका युवा नेता महेश बस्नेतले किटान नै गरेर लेखेका छन्, यति करोड 68 करोडभन्दा धेरै बेरुजु गरेको छ महानगरपालिकाले भनेर उनले आरोप समेत लगाएका छन्। आज हामीले यसै विषयमा बहस गरेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।